पछाडि अलिकति ह्याप्पी छ साइकलले गर्दा, त्यही भएर अलिकति ग्रिप अगाडि उठ्न खोजिरहेछ चक्का। कहाँ आएर फस्यो यार, ओइ निक्ल्यो निक्ल्यो। कस्तो फस्तिर भने। हेलो गाइस, आज चाहिँ हेर्न सक्नुहुन्छ है, ट्याक्क जिप ग्लाडिएटरमा टायर अपग्रेड गर्न गइरहेको छु म। ट्याक्क टायरहरू हेर्नु, यो ब्रासको छ है, हल्का ह्याप्पी छ। अनि ट्याक्क त्यसलाई चाहिँ अब क्रलिङको लागि हेल्प हुन्छ, सेन्टर अफ ग्राभिटी हल्का तल लग्नलाई है। यहाँ चाहिँ अहिले पुरै प्लास्टिकको छ। अब यो चेन्ज गरेर आज क्रलिङ गर्न जाँदैछौँ हामी। ल गाइस, नयाँ टायरको अनबक्सिङ। भित्र चाहिँ फोम छ है, यहाँ हेर्न सक्नुहुन्छ। प्याटर्न पनि ट्याक्क हेर्न सक्नुहुन्छ, अफ रोड टायर्स। अनि रिम पनि हेरौँ। सो गाइस, यो मैले लिएको चाहिँ बिडलकवाला व्हिल हो है। यो नि अब कसरी सेटअप गर्ने म तपाईँलाई देखाउँछु। पहिला चाहिँ यो निकाल्नु पर्ने हुन्छ। यहाँ दुईवटा स्क्रु देख्न सक्नुहुन्छ, यहाँ र यहाँ ट्याक्क निकाल्नु पर्ने हुन्छ। हात चाहिँ अलिकति इग्नोर गरिदिनु होला, अघि भर्खर वर्क गरेँ अर्को आरसी गाडीमा है, बनाउँदै थियो अर्को आरसी गाडी, सब ग्रिजहरू लागेर पुरै यस्तो भएको छ। सो गाइस, त्यो स्क्रु निकालिसकिसकेपछि चाहिँ यसरी छुटिन्छ है पार्ट पार्टमा व्हिल है, ट्याक्क हेर्न सक्नुहुन्छ। यो चाहिँ नहराउनु होला। पछाडिको हेक्स लक हो यो है, व्हिलमा जाने। त्यो बिचको रिङ पार्ट हो, यो चाहिँ यहाँभित्र छिराउनु पर्ने हुन्छ। त्यो भइसक्यो है, त्यो छिराएर पनि मैले यो पछाडिको पार्ट हालिसकेँ है, पछाडिको पार्ट हालिसकेँ। अब अगाडिको पार्ट पनि त्यही अनुसार यहाँ ठक्क जान्छ। सो गाइज, फाइनली एउटा सेटअप भइसकेको छ है, हेर्न सक्नुहुन्छ। सब नटहरू लगाइसकेको छु मैले, अनि पछाडि पनि ट्याक्क हेर्न सक्नुहुन्छ। ल, तिनवटा चाहिँ लगाइसकेँ है। यो चाहिँ स्टक टायर हो, यो चाहिँ नयाँ टायर हो बिडलकवाला है। ल, लास्टै टाइम खाने रहेछ यार, लास्ट एउटा बाँकी छ गाइज। अनि यो न्यू टायर चाहिँ पुरानोभन्दा थोरै अग्लो छ है, हेर्न सक्नुहुन्छ। सो गाइज, यहाँ हेर्न सक्नुहुन्छ नयाँ टायरको साथ है। अब क्विक रन टेस्ट पनि गर्छु म है। ल दामी। सो गाइज, नयाँ टायर पनि लगाइसक्यो। अब चाहिँ टक्क हामी बाहिर गएर टेस्ट हान्छौँ है। सो गाइज, हामी आउटडोर आइसकेको छौँ। ट्याक्क दामी देखिरहेछ हेर्नु है, गोल्डन रिमले है। ट्याक्क टायर अपग्रेड गरेर अब कस्तो पर्फर्म हान्छ, ग्रिप कतिको दिन्छ, ट्राई हान्न गइरहेको छौँ हामी। सुरुमा त अब यतैदेखि छिराएर ट्राई हानौँ है। ट्याक्कै एउटा क्लाइम्ब रहेछ, लुज माटो भएको है। नाइस। देखि बिस्तारो तल झार्छु है। दामी। यस्तोमा चाहिँ लास्ट चिप्लिन्छ कि यो पुरै त्यो काठको धुलो अनि पुरै त्यो माटोहरू मिसिएको लास्ट चिप्लो हुन्छ। यही हो कि लास्ट चिप्लिने चाहिँ। यतिको राम्रै राम्रै चलिरह भनौँ, यहाँ हेर्न सक्नुहुन्छ। फेरि अहिलेकै बाटो अब फर्केर आऊँ है। ए फस्यो त यार, यो त जाँदैन क्या हो, पातहरू बढी भयो क्या यहाँ चाहिँ फेरि। हल्का यतादेखि ट्राई गरौँ। ल दामी। अहिलेकै बाटो तल झर्छु म है। ओइ ओइ, क्या पल्ट्यो भने। गाइज, अब हामी यति चलाउँदै चलाउँदै लिएर आउँछौँ यतातिर है।
दामी देखिरहेको छ त यार नयाँ विल्सले त। ल अगाडि वाइल्ड अब्सट्याकल छ है, त्यहाँ त फिक्स नै कट्दैन थाहा छ, त्यही पनि ट्राई हानौँ। नयाँ विल छ है, कटिहाल्छ कि बा के थाहा होइन त। यस्तो छ क्या अब्सट्याकल पनि यार। ओए जान्छ कि क्या हो, यति जान्छ कि क्या हो। ओइ ओइ कट्दैन भनेको थिएँ यार, थाहा मैले यसलाई अन्डर एस्टिमेट गर्दो रहेछु यार गाडीलाई। ल कस्तो फस्तिर भने तल अड्के जस्तो छ कि यो झिक्रा है। झिक्रालाई हल्का हटाइदिन्छु। आम्मामा यो त पुरै छिरा रहेछ नि त भित्र, यस्तो अड्किने ठाउँ त होइन नि। यहाँ चाहिँ अब डेन्जर ओह्रालो छ है, हेरौँ स्लोली लग्न ट्राई गर्छु म। क्या स्लो जान्छ कि, एकदम दामी छ यार यो त ब्रस मोटर भए पनि। ए यो झिक्राले यार गिदी गर्ने के सानो गाडीलाई यार। अहिले 10th स्केलको भएको भए बाल मतलब हुँदैन थियो यो सानो सानो झिक्राहरू, सानो गाडी त। तर ओइ क्या इजी पल्टिर। ल गाइज हामी खोलाको छेउमा आइसकेको छौँ, खोला अरे पोखरीको छेउमा है। ट्याक्क पोखरीको छेउछेउ चलाउँदै जान्छौँ। हल्का जराहरू छ है यहाँ। ओए डेन्जर हान्छ त फ्लेक्स त यार। आज कस्तो काम टाइपको क्रलिङ भइरहेछ भने यार, मलाई नै आनन्द आइरहेछ के। आज धेरै खतरा खतरा अब्सट्याकलमा नचलाएर नि होला होइन। सो गाइस हामी बिस्तारो अगाडि बढिरहेको छौँ। पछाडि साइकल लिएर हेर्न सक्नुहुन्छ साइकल। यो लेककै छेउ छेउदेखि गइरहेछौँ है। ट्याक्क अब्सट्याकल छ यहाँ रुट है। दामी स्लोली। आज एकदम चिल काम टाइपको क्रलिङ भयो है, हेर्न सक्नुहुन्छ। म यहाँ अगाडि अब हल्का तपाईँलाई अलिकति त्यो स्टिप टेक्निकल ढुङ्गाहरूमा नि ट्राई गरेर देखाउँछु है, कस्तो पर्फर्म गर्छ नयाँ टायरले। ओए यहाँदेखि खस्यो भने त सिधै यता लेक छ है, हेर्न सक्नुहुन्छ। स्लोली जान ट्राई गर्छु म।
केमा फस्यो? ए त्यो जराहरूमा फस्या रहेछ, झिक्राहरूमा। हल्का उकालो हेरौँ, यो त फिक्स चिप्लिन्छ यार, माटै चिप्लिने खालको छ कि यो। टायरको ग्रिप भए पनि पुरै लुज माटो छ कि। दामी दामी चढिदिरहेको त्यही पनि। ओहे मिठो हावा आयो त यार। यो पनि चढ्दियो भने चाहिँ बब्बालै हुन्छ है। म पछाडिको टायर हेर्न सक्नुहुन्छ, फसिसकेको छ। आम्मामा यो त नराम्रै फस्यो त यार। है उतै गएर फस्यो भने फेरि यार, अघिसम्म त यहाँ। ओइ यो त चढ्दैन अलिकति, यहाँ त स्पिड जानु पर्ला जस्तो छ। जाँदैन जस्तो छ यार। धेरै नै चिप्लो भयो यार यसको लागि। ए हेर्नु है त, यस्तो लुज बालुवा छ है, त्यही भएर गाह्रै भयो चढ्नलाई। सो गाइस अब चाहिँ अलिक टफ ट्राई गर्न गइरहेको छु है। हेर्न सक्नुहुन्छ ठाडै छ ढुङ्गा, चढ्ला नचढ्ला त गाह्रै छ हौ चढ्नलाई। हाम्रो यो ढुङ्गा चाहिँ हबी प्लसको त्यो 6x6 त्यो फ्ल्याट बेड ट्रक थियो नि, हो त्यो ट्रकले चढ्दै थियो है मजाले। यसको लागि त अलिकति एङ्गल बढी भयो जस्तो लाग्यो यार। फेरि ट्राई हान्छु यतादेखि। यार बढी नै भयो यार एङ्गल यो त। एकचोटि ट्याक्क फेरि साइडदेखि ट्राई गर्छु है। यता जान खोज्ने अनि सिधा जान खोज्ने। यो साइकलमा नि छोयो तल है, हेर्न सक्नुहुन्छ। यो साइकलले गर्दा पनि अलिकति गिदी भयो। त्यो ढुङ्गा त सकेन है। अब यहाँ ट्राई गर्नु गइरहेको छु अर्को ढुङ्गा। यो नि स्टिप त स्टिप नै छ। ल यो चाहिँ चढेको छ है गाइस। त्यो ढुङ्गामा नि यहाँ तलदेखि यहाँसम्म चाहिँ चढाइदिएँ है, त्यो सबभन्दा हार्डेस्ट पार्ट थियो। अब यहाँदेखि चाहिँ जान्छ जाँदैन है त, हेरौँ है त। पछाडि अलिकति ह्याप्पी छ साइकलले गर्दा, त्यही भएर अलिकति ग्रिप अगाडि उठ्न खोजिरहेछ चक्का। कहाँ आएर फस्यो यार, ओइ निक्ल्यो निक्ल्यो, ओइ दामी चढ्यो यार, राइट दामी चढ्यो। ल गाइस आजको क्रलिङ कस्तो लाग्यो है, ट्याक्क चक्का अपग्रेड गरेको भिडियो है। ओभरअल पर्फर्मेन्स चाहिँ इम्प्रुभ भएको छ, दामी लुक्स पनि दामी देखिरहेछ है टक्क गोल्डन रिम्सले। ल guys, see you in the next video. आजको लागि चाहिँ यति नै।